हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। उठ्यौ कान्छी? छिटो नानी सुती थिइन्, उठिन्। धेरै दिनपछि मैले एउटा अर्को भिडियो गराउँदैछु। स्वागत छ तपाईहरुलाई मेरो यो भिडियोमा पनि, माया गरिदिनु होला। आज चाहिँ मैले के भिडियो बनाउँदैछु भन्दाखेरिमा मेरो चाहिँ अस्ति श्रीमान आउनुभएको थियो पल्टनदेखि। त्यही श्रीमानले चाहिँ के के सामान ल्याइदिनु भयो त मलाई भनेर चाहिँ मैले तपाईहरुलाई देखाउनको लागि यो भिडियो बनाउँदैछु, हेर्नु होला है त। फर्स्टमा के ल्याइदिनु भएछ भन्दाखेरिमा कान्छीलाई के ल्याइदिनु भएको छ भन्दाखेरिमा यो लोसन ल्याइदिनु भएको छ। यो चाहिँ मुख धुन, मुखमा लगाउनको लागि गोरो हुनलाई, बुढी गोरो होला भनेर चाहिँ ल्याइदिनु भएको यो मुखमा लाउने। अनि यो बेबी लोसन, यो चाहिँ नानीलाई नुहाउनको लागि ल्याइदिनु भयो स्याम्पू, यो मुख धुने भइगयो। त्यसपछि चाहिँ यो रुम स्प्रे, यो रुममा छर्नलाई ल्याइदिनु भएको छ। 85 रुपियाँ पर्दो रहेछ आइसी। अनि त्यसपछि यो चक्लेट, यो चक्लेट हो, सुटमेलको चक्लेट रहेछ। अनि यो नानीको लागि प्याम्पस, डाइपर सानो नानीलाई। अनि हेर्नु होला साथीहरू, यहाँ पनि छ अरू पनि। यो चाहिँ ओखर हो, खानको लागि बुढी सुत्केरी बुढी मोटाउला भनेर ओखर चाहिँ ल्याइदिनु भएको। यो चाहिँ काजु खोलिसकेको छ, नानीले खोलेछ, खाइहाल्नु खानुपर्छ। ओहो किसमिस, किसमिस रहेछ। यही कान्छीको आँखा झन्नै पुर्रेको नि। यो बदाम, यो हो बदाम। यति नै हो साथीहरू ल्याइदिएको सामान। अब झोलामा प्याक गरेर राख्नुपर्छ। यति नै हो। अनि के छ साथीहरू, तपाईँको चैते दसैँ के कस्तो भयो? फोन आयो क्या, के कस्तो भयो तपाईँको चैते दसैँ? मेरो चाहिँ यस्तै हो, अब बस्ने खाने। खसीको मासु ल्याएको छु, त्यो मासु चाहिँ मैले साँझ पकाउँछु, खान्छु साँझ। अहिलेलाई आजलाई मेरो भिडियो यति नै। अनि सबैलाई चैते दसैँको शुभकामना, राम्रोसँग चैते दसैँ मनाउनु होला भन्दै आजलाई मेरो भिडियो यति नै। नेक्स्ट भिडियोमा भेटौँला। मेरो भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Okay, bye.